हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको छु। मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। जहिले पनि सानातिना विषयमा संसद अवरोध नगर्नु भनेर मैले बारम्बार भनेको थिएँ। दोस्रो कुरो, गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको कुरा गर्दैछु म, रवि लामिछाने हुँदाखेरि कुरा गर्दैछु। अहिले आएर रमेश लेखक त्यतिखेर प्रमुख सचेतक हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँ प्रमुख सचेतक हुँदाखेरि सत्ता पक्ष र प्रतिपक्षको त्यतिखेर संसदको कुरा गर्दाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो र उहाँले नैतिकताको कुरा उठाएर राजीनामा माग्नु, अहिले राजीनामा नदिने किन भनेर प्रतिप्रश्न गरे धेरैले। नमस्कार आदरणीय पत्रकार साथीहरू, आज म दुई तीन पटक तपाईँहरू सामु आइराखेको छु। किन भन्दाखेरि आज देशको राजनीति तातिराखेको छ। किन तातेको छ भन्दाखेरि तिनवटा एजेन्डामा तातेको छ। आज हामी रिपोर्टर्स क्लबमा तिनवटा एजेन्डामा बहस गर्छौँ। आज चारजना लिडर हुन्छ हाम्रो बिचमा, दुईजना आइसक्नु भएको छ, दुईजना आउन बाँकी छ। नेपाली कङ्ग्रेसका युवा नेता, संविधान सभा सदस्य, तपाईँले चिनेको चिरपरिचित अनुहार हो र नेपाली राजनीतिमा उहाँ संविधान सभा रहँदा पनि एकदम खरो वक्ताको रूपमा आउनुभयो। प्रतिनिधि सभामा खरो वक्ता, एकदम स्पष्ट बोल्ने वक्ता। अनि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता तपाईँले चिनेको व्यक्ति हुनुहुन्छ, उहाँ पनि खरो वक्ता, स्पष्ट बोल्ने। दुईजना आइसक्नु भएको छ, दुईजना आउन बाँकी छ, महेन्द्रबहादुर साई र शेरबहादुर कुँवर आउन बाँकी छ।
सुदन किराँती भनेको थियो नि त।
होइन, सुदनजी आउनको लागि
उहाँलाई सूचना छैन भन्ने कुरा आयो भर्खर कल गर्दाखेरि।
त्यसले गर्दाखेरि आज हामी चारजना नेता हाम्रो बिचमा हुनुहुन्छ। चारजना नेताको तपाईँहरूलाई मैले इतिवृत्तान्त बताएको छु र म तपाईँहरूलाई आज तिनवटा विषयवस्तुमा ध्यान दिन आग्रह गर्न चाहन्छु। सुन्नुहोस् है, तिनवटा विषयमा। पहिलो विषय, संसद भोलिदेखि खुल्दैछ। मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। जहिले पनि सानातिना विषयमा संसद अवरोध नगर्नु भनेर मैले बारम्बार भनेको थिएँ। बारम्बार प्रकाश रसैलीजी मैले बारम्बार भनेको थिएँ, दलबहादुर साईजी मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। सम्भवतः भोलिबाट संसद खुला हुँदैछ, मैले थाहा पाएको सूचना। एउटा सम्झौता हुँदैछ सत्ता पक्ष र प्रतिपक्षको बिचमा। दोस्रो कुरो, गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको कुरा गर्दैछु म, रवि लामिछाने हुँदाखेरि कुरा गर्दैछु। अहिले आएर रमेश लेखक त्यतिखेर प्रमुख सचेतक हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँ प्रमुख सचेतक हुँदाखेरि सत्ता पक्ष र प्रतिपक्षको त्यतिखेर संसदको कुरा गर्दाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो र उहाँले नैतिकताको कुरा उठाएर राजीनामा माग्नु, अहिले राजीनामा नदिने किन भनेर प्रतिप्रश्न गरे धेरैले। तर मैले भनेको थिएँ गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन भनेर मैले सुरुदेखि भनेको थिएँ। हेर्नुहोस् है, मैले तर आज एउटा सहमति भएको छ, उहाँकै पदलाई गृहमन्त्रीलाई यथावत राखेर सम्झौता हुँदैछ। गृहमन्त्रीको राजीनामा नआउने भयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, उहाँहरूले बोल्नुहुन्छ, प्रकाशजीले, दलबहादुर साईले बोल्नुहुनेछ संसद कसरी खुल्दैछ। अनि दोस्रो विषयवस्तु, आज हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको छु। तर व्यक्तिलाई मैले इङ्गित गर्दिनँ, फेरि व्यक्तिको बारेमा बोल्दिनँ। संस्थागत रूपमा हाम्रो देशमा भ्रष्टाचार छ, त्यसको निमित्यान्न हुनुपर्छ। भ्रष्टाचार नीतिगत रूपमा भइरहेछ देशमा, नीतिगत रूपमा मन्त्री परिषदले गरेको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ, सुरुदेखि नै। हेर्नुहोस्, तर अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि यो पीठको बारेमा, जग्गा प्रकरणको बारेमा एउटा निर्णय गर्यो, नीतिगत भ्रष्टाचार भएको छ भनेर। मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत भ्रष्टाचारमा लिएर गएर माधव कुमार नेपाल देशको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, तपाईँलाई थाहा छ, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। पहिलोपटक नेपालको इतिहासमा माधव कुमार नेपालको बारेमा उहाँ क्लिन हुनुहोला, उहाँको छवि निष्कलङ्क होला, त्यो अदालतले बोल्ने कुरा हो। तर उहाँ विरुद्ध मुद्दा दायर भयो नेपालको इतिहासमा पहिलो पटक। यसमा एमालेको नेता दयालभाइ शाही के भन्नुहुन्छ, यसको पछाडिको कारण आज हामी खोतल्दैछौँ। दोस्रो एजेन्डा आजको। तर म भन्छु भ्रष्टाचारी हेर्नुहोस् है दयालभाइ शाहीजी, प्रकाश रसाइलीजी, काङ्ग्रेस एमालेमा यदि भ्रष्टाचार छ भने पनि तपाईँले कारवाही गर्नुपर्छ भनेर बोल्नुपर्छ। अब तपाईँहरू भनेको भविष्य भएको नेता हो, तपाईँहरू भनेको आजसम्म कसैले प्रश्न उठाउन नसकेको नेता हो। त्यसैले काङ्ग्रेस एमालेमा भ्रष्ट नेता छ भने तपाईँले बोल्न सक्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनै पर्छ भनेर अब तपाईँहरू जुरुक्क उठ्नुपर्छ। आज दोस्रो एजेन्डा। तेस्रो एजेन्डा हामीले राजनीति विषयवस्तुमा लिएर जान चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा छ कि छैन? अब यो गठबन्धन भत्काउनुपर्छ भने प्रश्न लाग्नु भएको छ, त्यो सम्भव छ कि छैन? र चौथो एजेन्डा रवि लामिछानेलाई अब काठमाडौँ ल्याउने, दिल्ली बजार कारागारमा ल्याउने तयारी भइरहेछ। तपाईँहरू के भन्नुहुन्छ?